Yeah. Now you got me out in the deep. Feeling I be wrapped around your neck. When you burn me out like a cigarette. Yeah. Drifting in the city, no sleep. Don't know where we headed for next. Maybe we should get.
Hello अनि नमस्कार सबैजनामा, म चाहिँ उमेश अनि हाल अहिले चाहिँ कुवेतदेखि नै हो है। अहिले चाहिँ ठ्याक्कै कुवेतको टाइम भन्नुपर्दा 4:25 भयो। अहिले चाहिँ म बिहान बिहानै यता वाकको लागि यसो हिँडिरहेको छु। बलिदिन्छु, हिँड्दै लाग्दैन होइन। अनि यसो सोचेँ के गरौँ के गरौँ हो, बस्दा वाक्क लाग्यो होइन। अनि मैले चाहिँ बिहान अब हिँडे जस्तो पनि हुन्छ, यसो सी साइडतिर गएर आइदिउँ त भन्ने जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ म एक्लै, आज चाहिँ एक्लै, कोही पनि छैन, आज चाहिँ एक्लै म निस्किँदैछु। हेरौँ कहाँसम्म पुगिँदो रहेछ। यसो बिहान बिहानको अब भ्यू कस्तो देखिन्छ, let's see है त गाइज। फाइनली म चाहिँ सी साइड आइपुगेँ भन्दा पनि भयो होइन। ठ्याक्कै मेन रोड हाइवेमा आइपुगेको छु। अहिले चाहिँ खाली नै छ, अहिले चाहिँ दौडिन्छ। अहिले पछि यो ठाउँमा यति प्याक हुन्छ गाडी होइन, गाडी गुरेर अब बाटो काट्नै यस्तो रिस्की हुन्छ कि त्यो टाइममा चाहिँ यहाँ होइन। अहिले खाली छ, बिहान बिहान खासै गाडी चल्दैन। म चाहिँ आइपुगेँ है। यस्तो नजारा हेर्न पो बस्ने आउने हो त यार होइन। रुममै मात्र बसेर के गर्ने हो र भने कहिलेकाहीँ हावा खाऊँ न होइन, फ्रेस हावा के। फाइनली उता चाहिँ सालमिया हो, यहाँ जुन यहाँ यता यता होला सायद सालमिया, यहाँ हो कि यहाँ हो, यो बिल्डिङ हो कि सालमिया हो। त्यहाँनिर हो मरिना बिच भएको, जुन सालमियामा हामी नर्मली स्विमिङ गर्थ्यौँ। यहाँ पनि स्विमिङ गर्छ रहेछ। यहाँ अलि ढुङ्गै ढुङ्गा हुन्थ्यो र अलि रिस्की छ कि यहाँ ढुङ्गै ढुङ्गा, अलि त्यो हुँदैन गिटीहरू, गिटी भन्नाले अलि ढुङ्गै ढुङ्गा छ कि, त्यही भएर यहाँ चाहिँ खुट्टामा चोट लाग्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ खासै खेल्दैन। त्यति यहाँ अब सेफ्टीको लागि त्यो पनि छैन यहाँ चाहिँ, त्यही भएर यहाँ खेल्न त खेल्छ नि, यहाँ मान्छेहरू खेलिरहेछन्। यहाँ प्रायः जस्तो चाहिँ यहाँ फिसिङको लागि आउँछन् कि मान्छेहरू, यो फिसिङ स्पोट जस्तै हो या ठाउँ जस्तै हो, यहाँ आइरहेको हुन्छ। ऊ त्यहाँ चाहिँ पारि एउटा बोट छ, त्यो भन्दा पनि पारि पारि रहेछ, आँखाले भ्याउँदैन क्यामेराले भ्याउँदो रहेछ बरु। ऊ त्यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, कति कति। त्यो सालमियाबाट नजिकै पर्छ, त्यहाँ चाहिँ सालमियाबाट नजिकै देख्छ त्यहाँ चाहिँ। Wow, what a view, what a view है। यस्तो दामी, यस्तो आनन्द, माइन्ड फ्रेस हुन्छ नि त होइन। टर्टल पार्क कहाँ त्यो ऊ माथि हो क्या टर्टल पार्क। यहाँ म खासै आएको थिएन यहाँ, पहिला एकचोटि आउनु त आएको थियो, त्यो बेला बन्द थियो, पुरै यो बनाउनलाई गरेर आएको थियो, बन्द थियो त्यो बेला। हेर्न सक्नुहुन्छ यहाँ नजारा, सबै फ्यामिलीसँग आएर इन्जोय गरिरहेको छ। बिहान बिहान आउनु मुड एकदम फ्रेस भइरहेको, कसम एकदम रमाइलो क्या आनन्दित ठाउँ है। सिटी चाहिँ उता छ है, सिटी कुवैत सिटी, सिटी चाहिँ उता रहेको छ भने यहाँ चाहिँ हामी हवाली साइड फिसिङ पोर्ट हो। यहाँ चाहिँ अब माछा मार्न आउने, अब फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने है, रमाइलो गर्ने गर्छ। जे होस् पिस छ क्या ठाउँ चाहिँ, आनन्द सक्नुहुन्छ यहाँ। अहिले त घाम उदाउँदैछन्, घाम आउँदैछन् उताबाट। अहिले त्यो यो के भन्छ यो धुलो टुवालोहरू नभए भए चाहिँ घाम गएको दामी देखिन्थ्यो होला है। अब म चाहिँ ऊ माथि यता खै कहाँनिर टर्टल पार्क थियो कि म त्यहाँ जान्छु है, के कस्तो रहेछ त्यहाँ पनि देखाउने छु। यहाँ चाहिँ सानो सानो बिरालोको बच्चाहरू रहेको छ, जुन चाहिँ म तपाईँहरूलाई मेरो क्यामेराबाट कस्तो देखिँदो रहेछ म खिचेर देखाउने छु है। जस्ट लाइक स्मल फोटोग्राफी है त, कस्तो देखिन्छ हेर्नु है त।
सायद हेर्नुभयो होला सबैले, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला है त। Just comment down below only. Look at the view guys, wow. म खासमा हेर्न आएको चाहिँ यही हो के, बिहान बिहान त्यतिखेर किन उठेर नसुतिकन हिँड्न आयो भने होइन, यही हो कि हेर्न आएको मैले यही। Wow wow, just looking like a wow, just looking like a wow. I love it, I love it. मैले हेर्न आएको यही हो आज। यस्तो दामी त्यही हो कि समुद्र पुरै उता खाली हुन्छ, घाम टक्क माथि आउँदा यस्तो दामी देखिन्छ हेर्नमा के है। यही हेर्न आएको खास। एस पेन भएको मोबाइल बोक्नुको फाइदा यही छ क्या दोस्त साथी हो होइन। यो एस पेन यति युजफुल छ नि जुन मेरो यो S24मा, अब अरू 23मा पनि छ, तर अनि 25मा चाहिँ त्यति युजफुल छैन। त्यसमा ब्लुटुथ कनेक्ट छैन, जसले गर्दा तपाईँ अब हामी अब सेल्फ फोटोहरू खिच्न पनि सकिन्छ। एक ठाउँ राख्यो, जस्ट यो बटन दबायो, खिच्यो। मैले अहिले जुन म हालिदिन्छु फोटोहरू होइन, त्यो सबै मेरो आफ्नै सेल्फ यही बटनबाट खिचेको फोटोहरू हो। कस्तो लाग्छ हेरिदिनु होला है त।
When you burn me out like a cigarette, yeah. Drifting in the city, no sleep.
अहिले चाहिँ म जे होस् धेरै टाढा आइसकेँ, म उता थिएँ, अहिले चाहिँ म यता आउँछु। उता माथि कता टर्टल पार्क छ जस्तो लागेको थियो, उहाँ माथि उहाँतिर उयही हो जस्तो लागेको छ। म त्यहाँसम्म पुग्नेछु होइन। टर्टल पार्क अब त्यहाँ यसो बनाएर राखेको छु, यस्तै अब संरचना कङ्क्रिटको टर्टल होइन, कछुवा क्या। अब त्यहाँसम्म जानेछु म, कस्तो रहेछ हेरेर आउँ है त। Let's see guys. त्यो मान्छे हिँड्ने लेनमा त मैले यो ढलान गरेको होला भन्ने ठानेको होइन, पिच होला भन्ने ठानेको त यो त पुरा रबर पो रहेछ है। त्यो उवाला क्या, त्यो फुटसलमा खेलिन्छ नि, फुटसलमा हाल्ने जुन त्यो रबर, त्यो ग्राउन्डमा हाल्ने रबर पो रहेछ। मैले त पुरा त्यो सिमेन्टी, I mean अब त्यो के भन्छ कङ्क्रिट होला भन्ने ठानेको त होइन रहेछ, रबर रहेछ कि, नरम हुँदो रहेछ रबर। यो चाहिँ यता चाहिँ साइक्लिङको लेन छ, यो चाहिँ रनिङ गर्नलाई मान्छे हिँड्नको लागि लेन छ होइन, रनिङको लागि स्पेसल्ली होइन। दुई लेन छ कि यता र उता, क्या दामी होइन। हाम्रो नेपालतिर पनि यस्तो लेन कहिले बन्ने होला हौ, साइक्लिङको लागि छुट्टै। अब हुन त अब एउटा बाइक अब गाडी हिँड्नलाई दुईवटा अब लेन त राम्रोसँग छैन है। अब यो साइक्लिङको लागि यताउता के लेन होला र होइन, के आशा गर्नु र हाम्रो टाउके नेताहरूको होइन। अब उनीहरू हिँड्नलाई मात्र अब रोड खाली गरेर हिँड्न पाए पुगिहाल्यो होइन। सिधा लगाएर अब उनीहरू सवारी भयो भन्ने बित्तिकै 10-15 किलोमिटरदेखि पुरा जाम ए बन्द लगाइदिन्छ। यहाँ भिआइपीको सवारी हुँदैछ भन्दै होइन। म्याकुरीहरू हामीले पैसा तिरेर हामी हाम्रो कर अब कर उठाएर हामी हिँड्नलाई बाटोमा त्यो मुर्दारहरू आउँदाखेरि बन्द गर्नुपर्ने र खाली हुनुपर्ने मासलाहरू। साधारण त रोकेला के अब हुन त इमर्जेन्सी एम्बुलेन्स सुद्धा रोकेर राख्छ हौ, जान दिँदैन हौ। यस्तो छ अब नेपालको स्थिति। नेपालको जति कुरा गर्यो त्यति अब कुरा जतिसुकै जति नै भने पनि लाग्ने के होइन। यी टाउकेहरू अब बाँचुन्जेल केही हुनेवाला छैन। आश पनि के गर्नु, यस्तो होला यस्तो गर्ला भन्ने त होइन। हाम्रोतिर अब भिरपाखामा के भन्छ यो के घाँस भन्छ यसलाई, यो खरको घाँस, खर क्या। यहाँ हेर्नु नि त, यहाँ लाएर कस्तो दामी पाराले राखेको छ, छाना छाउनु पर्ने यहाँ लगाएर काटेर यहाँ पुरा लाएर गार्डन बनाएर खर के हो, खर घाँस जस्तै लाग्यो मलाई, हो कि चाहिँ थाहा भएन, सेम त्यस्तै छ, खरको घाँस जस्तै छ। हेर्नु न, खरै त होला त होइन, होइन। फाइनल गाइज, म चाहिँ मेरो डेस्टिनेसन आइपुगिसकेँ, जुन चाहिँ हो टर्टल पार्क, जुन मेरो डेस्टिनेसन थियो यहाँ आइपुग्ने, यहाँ चाहिँ आइपुगेको अवस्था होइन। कछुवै कछुवा रहेछ म्याकुरी, कछुवा लगाएर भुटेर खाइदिनु होला जस्तो यहाँहरूलाई। हेर न, कछुवा पुरा पानी दिइरहेछ कछुवालाई। यहाँ चाहिँ माउ कछुवा रहेछ है, म्याकुरी कत्रो ठुलो हो त्यो। यहाँ चाहिँ छोटा कछुवा, छोटा के भन्नु, दामी लग्यो त हो म्या। कार र बाइकमा रेस हानिरहेको छ त पुरा। दामी साउन्ड आयो कि म्याकुरी। खास हामीले पनि कुदाउनु पाए हुन्थ्यो यत्रो ठुलो रोडमा है। अझ टर्टल, यही हो टर्टल पार्क। शीतल क्या चिसो हावा आइरहेको छ हौ, मजा आयो अरे। यो हो कछुवा, कोही लुकिरह, कोही चाक देखाइरह, म्याकुरी होइन चाक देखाइरहेछ यिनीहरू सबैले। ओ त्यहाँ चाहिँ ठुलो कछुवा रहेछ है, ठुलो कछुवा भन्न जान्छु म यहाँ। पानी दिएर राखेको छ घाँसमा पुरा। यस्तो भिजायो गाँठाले। यहाँ रहेको छ ठुलो कछुवा। यो के गर्ने हो यो? चिप्लेटी खेल्ने ठाउँ हो कि के गर्ने ठाउँ हो यो? बस्ने ठाउँ हो के हो यो? आजको मेरो डेस्टिनेसन कम्प्लिट गाइज होइन, कम्प्लिट भएको छ। अब अर्को छुट्टीमा नेक्स्ट लोकेसन हेर्नेछु कहाँ हुन्छ है। आज चाहिँ यहाँ आइपुग्यो। यहाँ चरै चरा रहेछ यहाँ। यो स्प्रिङ होला कि, यो बसेर चल्ने स्प्रिङ होला। हेरौँ है त के हो यो मायाको कुरो। गाली त गर्दैनन् कसैले, यो बसेर उ गर्ने होला यो। बच्चाहरू खेल्ने त्यो होला होइन। यो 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 त खेल्ने चिज स्प्रिङ पो रहेछ। उइ उइ भाइ जान्छ क्या अब यसो भयो। अहिले फेरि बाँदर जाने भए पनि अहिले के चापेर मर्छ भन्थ्यो, अहिले फेरि होला र होइन, फेरि बेलैमा राडै मरेला भन्ने चिन्ता लाग्छ हौ guys.
That's stupid. Use your common sense.
गोली हान्दै चक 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 चक। यो त हाम्रो नेपालतिर पनि पाउँथ्यो है यो त, यो घाँस। कुन ठाउँ आइपुग्यो म थाहा भएन, अब कति हिँड्नु पर्ने हो। म कताबाट हिँडेर आएको यार, अब यहाँ कसरी जाने हो? अब यताबाट यहाँबाट पनि हिँडेर जाने हो के गर्ने हो? अब म यहाँ यो आकाशे पुलबाट त्यहाँ हुँदै जान्छु। यहाँ त पुरा इलिभेटर शुद्ध रहेछ, एलिभेटरमा जाने होइन। यहाँ के लागेको छ, बाघ लागेको छ एलिभेटरमा सर वा। नेपालमा यस्तो आकाशे पुल कहिले बन्ने होला गाइज? जहिले नेपालमै नेपालमै विदेश हेरेर नेपालमा यस्तो कहिले होला उस्तो कहिले होला भनेरै जाने हो। नेपालमा यत्रो ट्याक्स उठाए अनुसार त यस्तो बनाउनु पर्ने हो होइन। यसो हिँड्न नसक्ने अशक्तहरूलाई पनि सहज हुने हिसाबले जुन आकाशे पुल हुन्छ हाम्रो उता काठमाडौँतिर जो जे छ त्यो हुन पर्ने हो यस्तो है। अब के होला र अब भन्ने मात्र, जति भन्दा जति कुरा गऱ्यो भने कुरै नगरौँ। अझ यहाँबाट देख्ने यहाँ पनि आनन्द एसी छ के हो, क्या आनन्द एसी। ए हो ए मान्छेले अब जे अब ट्याक्स लिए पनि जे गरे पनि ठाउँमा लगानी गर्नु पऱ्यो नि। त्यो मुला त्यो खेतबारीमा गएर यत्रो ठुल्ठुलो टावर बनाउँछ त, यस्तोतिर अब लगानी गरिदियो त कमसेकम होइन। कता हो तलतिर जाने मुला, तल जाने कुन हो, माथि जाने कुन हो? ए माथि आउनु रहेछ, यो तल जानु रहेछ नि। त्यो बिग्रियो जस्तो यो चाहिँ। चल न मुला चल, चल्दैन क्या अब यो त। आफै हिँडे जस्तो त लाग्छ त हौ, यो पुरै चले जस्तो चल्दैन त। के भन्दै जति ट्याक्स बरु बढाओस्, ट्याक्स ठिक छ, जनतालाई त्यही अनुसार अब सुविधा पनि दिनुपर्ने होइन। अब हरेक चिजको चाहिँ ट्याक्स लगाएको, ट्याक्स तिर्नु पऱ्यो, सुविधा हुन्छ यस्तो त्यस्तो छ। त्यही हो। म चाहिँ अहिले कुन ठाउँ आइपुगेँ थाहा भएन, म्याप हेर्दै जानुपर्ने हुन्छ। यत्रो रोडमा म एक्लै हिँड्ने पागल चाहिँ, यो रोडमा हिँड्ने पागल चाहिँ मै एक्लै रहेछु क्यारे है। मान्छे गाडीमा हिँड्ने मान्छेले पनि यसो भन्छ हो, पागल आएछ हौ यस्तो यो यस्तो घाममा एक्लै लक्खर लक्खर हिँड्ने को रहेछ यिनीहरू? सोच्दामा पनि म्या कमेडी लाग्ने हो। शीतल छायाको कम्बो घामले डढेर मर्नु भो। गाइस, बिहान ऐना आउँदाखेरि त शीतल सरर हावा आएको थियो। अहिले फर्किने बेला त म्या बाउको बे देख्ला जस्तो त हौ। म्याकुरी के साह्रो गर्मी हौ। औ बच्चाले रे बाबा, मैं तो काला हो गया रे। कालै हुने भयो जस्तो केटा हो यार गाइस। यो घाममा हिँडेर कालो होला जस्तो, कालो होला जस्तो। त्यत्रो हिँडेर जानुपर्छ यार। अहिलेसम्म म कति 8000 स्टेप हिँडिसकेँ म्याकुरी, 8000 स्टेप खरै हो म्याकुरी त। के जोस जाँगर चलायो होला मलाई, चुप लागेर सुतेर नबसिकन बाह्र म्याकुरी बाह्र। ए चाहिँ अब घाम हेर्नको लागि यत्रो हिँडेर आउनुपर्छ म्याकुरी। आफूले आफूलाई गाली गर्दै हिँड्नु पर्छ क्या। साथी एकजना भयो भने म्याकुरी हानाहान गर्दै हिँड्नुहुन्थ्यो, अब छैन। अहिले गएर भ्याक्कै ढालिदिउँ क्या अब मुचीलाई। त्यहाँ ऊ के अरे के गेम हो अरे त्यो एनर्जी ड्रिङ्कले पनि भ्याएन गाइस। अब म चाहिँ नास्ता गर्न जाँदैछु होइन, खानासाना खाएर रुम गएर अनि भ्याक्क लगाएर सुत्दिने हो जुन चाहिँ होइन। चाहिँ अब यही अकोमोडेसन आइसकेँ, यहीँ नजिकै छ। अब भोक लाग्यो जस्तो लाग्यो, गएर यसो खानासाना खानु पऱ्यो। खाना खाएर अनि चाहिँ म लाग्छु अनि मेरो रुमतिर। म चाहिँ यहाँ रेस्टुरेन्ट हैजा रेस्टुरेन्टमा आउँदैछु। नामै हैजा, फेरि छेटपट्टि हैजा नामै खाइसक्यो फेरि हैजा। म चाहिँ छिरेको अब फाइनली म चाहिँ हैजाबाट नास्ता सास्ता खाएर पेट फुल गरेर अब रुममा जाँदैछु। Thank you for watching है। जो पनि अब अन्तिमसम्म हेर्नुभयो, कस्तो लाग्यो जस्ट कमेन्ट डाउन बिलो होइन। अनि तबसम्मको लागि नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। नन स्टप हिँड्यो होइन, के कस्तो लाग्यो भिडियो, के कस्तो लाग्यो त्यो पनि भन्नु होला। Thank you for watching, bye bye.